तपाईलाई स्वागत छ DMK official YouTube channel र फेसबुक पेजमा।
Thank you.
Thank you so much.
Mangalam फागुन 25 गते रिलिजको तयारीमा छ।
हजुर
यो अहिले एकदमै चर्चाको विषय पनि बनेको छ। के छ तपाईँहरूको आफआफ्नो विचार?
हामी एक्साइटेड छौँ कि एक वर्षको मेहनतको रिजल्ट अहिले आउने बेला भइसकेको छ, जुन हामी एक वर्षदेखि कुरिरहेका थियौँ मङ्गलम चलचित्र बनेपछि दर्शकहरूको रेस्पोन्स कस्तो आउँछ भन्ने। त्यो रेस्पोन्स आउने समय आइसकेको छ फागुन 25 गते। र जसरी गीत मन पराइदिनु भएको छ पर्ख पर्ख, त्यसपछि बम्पर उपहार, त्यसपछि हाम्रो ट्रेलर, त्यसै गरी नै प्रतिक्रिया आइराख्यो भने चलचित्र रिलिजपछि पनि त्यो प्रतिक्रिया आओस् भन्ने हाम्रो अपेक्षा छ। यही साथ र मायाको लागि दर्शकहरूलाई धन्यवाद।
तपाईँको निर्माणमा बनेको यो पहिलो चलचित्र कस्तो अपेक्षा गर्नुभएको छ?
हजुर। अब हामीले त मुभी हेरिसकेको छौँ होइन, दर्शकले कस्तो खालको मन पराउनुहुन्छ भनेर हामीले फेस टु फेस इन्टरेक्ट गर्ने मौका पाएको थियौँ किस्मत टूको बेलामा, र कस्तो कस्तो डायलगहरू मन पराउनुहुन्छ, एक्सन मन पराउनुहुन्छ कि हुँदैन भनेर धेरै कुरा बुझ्ने मौका पाएको थियौँ। र त्यो बुझेर यसपालि हामीले दर्शकहरूको धारणा बुझेर मुभी बनाउने कोसिस गरेका छौँ। त्यो भएर अलिकति एक्साइटेड छौँ हामी। फागुन 25 गते कहिले आउँछ, दर्शकहरूसँग
दर्शकहरूको माया कति पाउँछौ, कति साथ दिनुहुन्छ दर्शकहरूले।
अब कति पाइन्छ भनेर।
एक्सनको कुरा गर्नुभयो, ट्रेलरमा त्यस्तो एक्सन देखाइएको छैन।
छ एक्सन छ, फिजिकल एक्सन छैन, इमोसनल एक्सन बढी।
द्वन्द्व त द्वन्द्वै हो नि,
हजुर,
हो, एकदमै द्वन्द्वै हो होइन।
या फिजिकल होस् या थ्रु डायलग होस्, जे पनि।
फिजिकल भन्दाखेरि चाहिँ इमोसनल एक्सनले नै जित्छ जस्तो लाग्छ मलाई चाहिँ।
ट्रेलरमा हामी देख्छौँ तपाईँलाई दुईजनाले प्रपोज गरेको जस्तो हुन्छ, एकजनासँग बिहे गर्नु जस्तो भएको पनि देखिन्छ।
हजुर।
के छ यसको?
अब कसले प्रपोज गर्यो, कोसँग बिहे, त्यो त फागुन 25 गते नै हेर्नुपर्छ।
पर्खिनै पर्ने हो।
पर्खिनै पर्छ। फागुन 25 गते हेऱ्यो भने मजा आउँछ नि अझै।
पुष्पजी, तपाईँको दोस्रो चलचित्र, पहिलो चलचित्रबाट राम्रै हौसला साथ बटुल्नु भएको छ, के अपेक्षा गर्नु भएको छ यो चलचित्रमा?
हजुर हजुर। अपेक्षा बढ्दै जान्छ, जति जति काम गर्दै गयो त्यति त्यति दर्शकहरूको भोल्युम हामीले पाइरहेका हुन्छौँ। र फर्स्ट मुभीको भन्दा सेकेन्ड मुभीमा ओभियसली दर्शकहरूलाई चिनाउन सजिलो हुन्छ कि अघिल्लो काम यो आइसकेको थियो भनेर। त्यस्तै गरी जस्तै चलचित्र मङ्गलममा योपालि मैले अलि छुट्टै किसिमको रोल पाएको छु, जसमा चाहिँ मलाई गर्व छ कि म यो क्यारेक्टर जुन मैले सोचेकै थिइनँ आफ्नो करियरमा म कि यो क्यारेक्टर गर्न सक्छु, र त्यो क्यारेक्टर मैले निभाएको छु। र त्यही भएर अलिकति ट्रेलरमा देखिसक्नुभयो होला दर्शकहरूले, त्यो क्यारेक्टरमा मलाई कतिको एक्सेप्ट गर्नुहुन्छ। अब म्युजिक भिडियोमा एकदम चक्लेटी बोय र त्यो लभर बोयको त्यो लुक्समा त मन पराइदिनु भएको थियो, अब यो क्यारेक्टरलाई कसरी लिइदिनुहुन्छ दर्शकले भनेर म कुरिरहेको छु। त्यही भएर चलचित्र मङ्गलम एउटा मङ्गलम चलचित्र आफ्नो ठाउँमा छ र मेरो आफ्नो क्यारेक्टरको पनि कस्तो छ भनेर चाहिँ म दर्शकहरूको प्रतिक्रियालाई कुरिरहेको छु।
यहाँ मङ्गलम भनेको त शुभ, सबैको राम्रो होस्, शुभ होस् भनेको मङ्गलै गर्छ जस्तो लाग्छ अहिलेसम्म।
कसरी मङ्गल रहन गयो?
दर्शकहरूको आशीर्वाद पाइन्छ जस्तो लाग्छ मुभी हेरिसके।
उहाँले हाम्रो शिल्पाजीले दमकको एकदम राम्रो जेरी हुन्छ भनेर उहाँ बिहानदेखि जेरी खाइरहनु भएको छ, कन्टिन्यू कन्टिन्यू कन्टिन्यू। अहिलेसम्म कतिवटा जेरी पुग्यो?
चारवटा सङ्गम स्विट्स।
चारवटा जेरी खाइदिनु भएको छ।
दमक तपाईँहरूलाई कस्तो लागेछ?
वास्तवमा दमक यति स्विट रहेछ कि जेरी पनि यति मिठो, मान्छेहरू पनि जेरी जस्तै स्विट हुनुहुन्छ यहाँको दर्शकहरू।
अब मेरो घर त विराटनगर होइन, पूर्व पूर्व सबै एउटै लाग्छ मलाई चाहिँ, घरै आए जस्तो फिल हुन्छ। दमक त एकदमै राम्रो लागिहाल्छ नि, त्यो भएपछि।
स्पेसली दमककै बारेमा भन्नुपर्दा
दमकको बारेमा भन्नुपर्दाखेरि जेरी जस्तै स्विट स्विट मान्छेहरू सबैजना।
बिहानदेखि जेरी खाइरहेको छु।
दमकको कुन कुन ठाउँ घुम्नु भएको छ?
कहाँ कहाँ गयौँ हामी?
अहिले यही सङ्गम स्विट्स आयौँ, आजै त आएको होइन,
उता त्यो होटलमा हामी यता यता घुमिरहेको छौँ दमकको मेन बजारमा, बजारभन्दा बाहिर चाहिँ घुम्न पाएका छैनौँ।
आज घुम्ने चाहिँ हो। अनि ऊ यो के अरे आकाशे पुल रहेछ पहिलोचोटि काठमाडौँ बाहिर, त्यो हेर्न पायौँ, खुसी लाग्यो। ठाउँ ठाउँमा बन्नुपर्छ जस्तो पनि लाग्यो।
फोटो खिच्नुभयो?
फोटो खिचिसक्यो हामीले।
अनि त्यो दमकको अझ हाम्रो बिहान बिहान यो गमलाहरू जुन चाहिँ रोडमा राखिएको छ, बोट बिरुवाहरू, त्यो एकदम राम्रो लाग्यो। चिजहरू डेभलप भएको देख्दाखेरि साँच्चीकै खुसी लाग्यो। त्यो जुन चाहिँ त्यो पहिल्यैदेखि गर्नुपर्ने कुरा अहिले ढिलै भए पनि भयो।
स्वच्छ हावा, स्वच्छ हावा आउँछ नि। यहाँ चाहिँ कहाँ घुमाउने भन्ने त्यस्तो ठाउँ छैन भन्नुभयो होइन,
के बनोस् दमकमा भन्ने चाहनुहुन्छ?
केही स्पेसल केही बनोस् भन्ने चाहिँ चाहन्छु। मैले सुनिरहेको छु, सबैभन्दा अग्लो बुद्धको मूर्ति बन्ने रे भन्ने सुनिरहेको छु, त्यो चाँडै बनोस् अनि फेरि हामी भिजिट गर्न आउन पाऊँ।